जसले चुनावभन्दा अगाडि एकदम अथाह खर्च गर्छ ती मान्छेले त्यो खर्च गर्ने पैसा कहाँबाट जम्मा गरे भन्ने कुरा नेपाली जनताले सोच्नुपर्छ। एकदम भुइँ मान्छे, तपाईँहरू जस्तै गाउँठाउँबाट आएको एकदमै भुइँ मान्छे हो। हामीसँग के छ भन्दा इमान्दारिता छ, हामीसँग के छ भन्दा भोलि हामीसँग गर्न सक्ने क्षमता छ। तपाईँहरू शक्तिशाली हुनुहुन्छ भन्ने कुरा पनि हिजोको दिनमा त कसैले बताइदिएन नि। तपाईँको मतको शक्ति छ, त्यो मतको शक्ति चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो। चुनाव प्रचार प्रसार गर्ने, यो गाउँठाउँमा चाहिँ घन्टीमय वातावरण गराउने भनेको तपाईँहरूले नै हो। अब अरू पार्टीका चाहिँ पठाउँछन् अरे, भित्रभित्र मान्छे दिएर पठाउँछन् अरे, अब हामीसँग अब त्यस्तो केही पनि छैन। जसले चुनावभन्दा अगाडि एकदम अथाह खर्च गर्छ ती मान्छेले त्यो खर्च गर्ने पैसा कहाँबाट जम्मा गरे भन्ने कुरा नेपाली जनताले सोच्नुपर्छ। हामी भनेको तपाईँ हामी जस्तै एकदम भुइँ मान्छे, तपाईँहरू जस्तै गाउँठाउँबाट आएको एकदमै भुइँ मान्छे हो। हामीसँग के छ भन्दा इमान्दारिता छ, हामीसँग के छ भन्दा भोलि हामीसँग गर्न सक्ने क्षमता छ, हामीसँग के छ भन्दा त हामीसँग अनुशासन छ। अब तपाईँहरूसँग हामी यिनै कुराहरू लिएर आएका छौँ। अब यो गाउँठाउँमा चुनाव प्रचार प्रसार गर्ने, सबैलाई घन्टीमा भोट हाल है भनेर बनाउने कसले त भन्दा तपाईँहरूले हो। हाम्रो त तपाईँहरू मात्रै हुनुहुन्छ, हाम्रो त अरू कोही पनि छैन, केही पनि छैन। त्यस कारणले गर्दा जसको नेपाली जनता छ, जसको साथमा नेपाली जनताको शक्ति छ, त्यसले डराउनु पर्दैन। हामी डराएका छैनौँ। हामी के कुरामा विश्वास राख्छौँ भने अब आउने निर्वाचनमा यो ठाउँबाट चाहिँ एकदम बहुमत घन्टीले विजय गर्ने किसिमको वातावरण तपाईँहरूले सिर्जना गर्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्दछु। अनि सबैभन्दा ठुलो तागत कोहीसँग छ भने तपाईँहरूसँग छ। कसरी भन्नुहुन्छ भने तोरी उखाल्न जाने बेलामा, बेसार काट्ने बेलामा, होइन, त्यहाँ घाममा बसेर केही काम गरिरहेको बेलामा के गफ हुन्छ त भन्दा त योपालि घन्टीमा भोट हालौँ है भन्ने गफ हुन्छ नि। तपाईँहरूले भनेको गफ, तपाईँले भनेको गफ अरूले यहाँ गाउँटोलमा जसले हामीले भनिन्छ उहाँहरूले सुन्नुहुन्छ, ए घन्टीमा भोट हाल्नुपर्ने रहेछ भनेर सुनिन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा शक्तिशाली को छ त आजको दिनमा भन्दा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू शक्तिशाली हुनुहुन्छ भन्ने कुरा पनि हिजोको दिनमा त कसैले बताइदिएन नि, तर तपाईँहरूको मतको शक्ति कति छ भन्ने कुरा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि सबैलाई भनिरहेको छ। तपाईँको मतको शक्ति छ, त्यो मतको शक्ति चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो। तपाईँहरूको मतको शक्तिबाट भोलि सत्तामा पुगेर तपाईँहरूका समस्याहरूलाई सम्बोधन गर्ने वातावरण सिर्जना गर्नु छ। त्यसको लागि हामी तत्पर भएर हिँडेका छौँ। सबैले यो गाउँठाउँमा हुनुभएको, अगाडि दाई हुनुहुन्छ, आमा दिदीहरू हुनुहुन्छ, सबैले यो गाउँठाउँमा चाहिँ तपाईँहरूले घन्टीमय वातावरण सिर्जना गर्नको लागि भरपुर मेहनत गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अरू त मैले धेरै भनिरहनै पर्दैन, मोबाइलमा सबै सुनिरहनु भएको छ, मैले के भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ, सबै सुनिरहनु भएको छ। तपाईँहरू जस्तै सामान्य परिवारका छोराछोरीहरू हौँ। यो देशको मूलधारको राजनीतिमा तपाईँहरू जस्तै सामान्य परिवारका छोराछोरी अब मूलधारको नेतृत्वमा गएर नेपाली जनताका मुद्दालाई सम्बोधन गर्नको लागि तयार भएर आएका छौँ। हामीले हिजोको दिनमा देखेको धनी मान्छेहरू चाहिँ धनी धनी हुँदै जाने, गरिब मान्छे झन्झन गरिब हुँदै जाने जुन किसिमको समाजको प्रवृत्ति छ, समाजको आजको यथार्थ छ, त्यसलाई चिर्ने हो भनेदेखि आजको यो राजनीति फोहोर भएको मूल छ, यो मूललाई सफा गर्नुपर्नेछ। त्यसको लागि हामी सफा गर्नको लागि तयार भएर आएका छौँ। तपाईँहरू सम्पूर्णलाई मैले यति मात्र आग्रह गर्न चाहेँ। यो ठाउँका धेरै मुद्दाहरूमध्ये त्यही एउटा भूमिको मुद्दा छ जुन तपाईँहरूले वर्षौँदेखि मुद्दा उठाइरहनु भएको छ, उठान गरिरहनु भएको छ, आउँछ आउँछ भनेर सबैले आश्वासन दिन्छ, तर तपाईँहरूले प्राप्त गर्नुभएको छैन। चुनावभन्दा ठ्याक्कै अगाडि तपाईँहरूलाई आश्वासन दिएर तपाईँहरूलाई भोट ब्याङ्क बनाउनेहरूलाई चिन्नुहोस्। यसपटक यो निर्वाचन पछाडि देशका मुद्दाहरूलाई समाधान गर्नको लागि हामी तत्पर भएर तपाईँहरूको ठाउँमा आउनेछौँ। तपाईँहरूकै ठाउँमा आएर कसले पाउनुभयो कसले पाउनु भएन सुनिएको छ, कार्यकर्ताहरूले चाहिँ पाएका छन् अरे भन्ने सुनिएको छ, कसले पायो कसले पाएन तिनका पनि लेखाजोखा होलान्, तर जसको अधिकार हो, जसको एक टुक्रा जमिनमाथि अधिकार छ उसले जमिन पाउनुपर्छ। त्यसको लागि हामी एकदम इमान्दार ढङ्गले काम गर्छौँ। यति आग्रह गर्न चाहन्छु। अरू मैले धेरै भन्नु परेन। दुईटा मतपत्र हुन्छ तपाईँहरूसँग, एउटा समानुपातिक अर्को प्रत्यक्ष। दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा तपाईँहरूले मतदान गर्नु हुन म आग्रह गर्न चाहन्छु। र सबै गाउँ समाज सबैलाई तपाईँहरूले घर घरमा गएर यो पटक चाहिँ घन्टीलाई है भनेर तपाईँहरूले त्यो परिवर्तनको संवाहक तपाईँहरू आफै बनिदिनु पनि मेरो आग्रह छ। किनभने अरू पार्टीका त यो चुनाव ठ्याक्कै आउनुभन्दा अगाडि आएर आश्वासन दिन सक्छन्, प्रलोभन दिन सक्छन्, डर धम्की दिन सक्छन्, तर त्यस्ता डर धम्की प्रलोभनसँग तपाईँहरू नडराउनुहोस्। यदि चुनावभन्दा ठिक्क अगाडि आएर केही कुरा तपाईँहरूलाई दिन्छौँ भनेर के कनिका छरे जस्तो गर्दैछन् भनेदेखि तपाईँहरूलाई भोट किन्न आएका हुन्, ती भोट किन्न आएकाहरूलाई तपाईँहरूले चिन्नुहोस्। भोट किन्ने मानिसहरूलाई चाहिँ तपाईँहरूले चिन्नुपर्छ र इमान्दार ढङ्गले जसले यो देशको नेतृत्व गर्छु भनेर भन्छ उसलाई तपाईँहरूले नेतृत्व सुम्पिनुपर्छ। यो देशमा सबैको परीक्षण भइसक्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई, युवा पुस्तालाई एकचोटि परीक्षण गरेर यो देशका मुद्दाहरूलाई समाधान गर्नको लागि बाटो खोलिदिनुपर्छ। म यही आग्रह गर्दै म मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।